सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शिक्षक लाइसेन्स मोडेल सेट 24 को पृष्ठपोषण कक्षामा तपाईँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथीहरू, हामी आज पनि नियमित जस्तै बेलुका ठिक 6:45 तपाईहरूमा हाम्रो गुरुमन्त्र एकाडेमीद्वारा फेसबुक पेजबाट चाहिँ हामी यो शिक्षक लाइसेन्सको हामी पृष्ठपोषण कक्षा फिडब्याक सेसनको क्लासमा चाहिँ तपाईहरूमा जोडिएका छौँ। यहाँहरू सबैजना साथीहरूलाई चाहिँ स्वागत छ र साथसाथै तपाईँहरू सबैजना साथीहरूले कृपया यो लाइभलाई चाहिँ सेयर गरिदिन हुन पनि यहाँहरू साथीहरूलाई चाहिँ अनुरोध गर्दै आजको लागि हामीहरू यो क्लासलाई चाहिँ अगाडि बढाउँछौँ र यसको लागि हाम्रो आदरणीय गुरु ईश्वरी प्रसाद पाण्डे सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई चाहिँ अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार। सर
नमस्ते सर, नमस्ते सम्पूर्ण साथीहरूमा नमस्ते।
ए हुन्छ।
आज हामी पुनः यो 26 गते भएको सेट लिएर आज उपस्थित भइसकेका छौँ। साथीहरूले सबैजनाले एकचोटि लाइभलाई सेयर गरिदिनु होला। हामी छिटोभन्दा छिटो यसको चाहिँ सुरुवाती गर्नेछौँ। त्यसको लागि सबैजनाको सहभागिता जनाउनको लागि साथीहरूले लाइभलाई चाहिँ जति सकिन्छ सेयर गर्नु होला है त। आफ्नो थुप्रै ग्रुपहरूमा साथीहरूले सेयर गरेर साथ दिनु होला साथीहरू है। सबै साथीहरूले ल एकचोटि सेयर गरौँ त, सबैले आफ्नो ग्रुपमा 5वटा 7वटा 10वटा आफ्नो ग्रुपमा सेयर गरौँ त साथीहरू ल, सबै साथीहरूले है त। ल ओके, आज हामी क्वेसन नम्बर 1 मा जाउँ त साथीहरू। अब क्वेसन नम्बर 1 मा साथीहरूले कमेन्ट गर्नु होला है त। नेपालको संविधानको राजपत्र कहिले प्रकाशन भएको थियो भन्यो। ल, नेपालको संविधान पत्र, नेपालको संविधान राजपत्रमा कहिले प्रकाशन भएको थियो भन्यो। नेपालको संविधान राजपत्रमा कहिले प्रकाशित भएको थियो भन्यो साथीहरू। यो नेपालको संविधान 2072 हो है। राजपत्रमा यसको नामै नेपालको संविधान छ। 2072 सालमा जारी भएको संविधानको नामै के छ? नेपालको संविधान छ है त। नेपालको संविधान 2072 होइन, नेपालको संविधान भन्ने नाम छ है। यो राजपत्रमा कहिले प्रकाशन भयो भनेर भनेको छ साथीहरू। ल, कहिले प्रकाशन भयो लेख्नुहोस् त साथीहरू। राजपत्रमा कहिले प्रकाशन भएको थियो लेख्नुहोस् त साथीहरू। सबैजना साथीहरूले लेख्नुहोस् त, कहिले प्रकाशन भएको थियो होला राजपत्रमा? ल लेख्नुहोस् है, लेख्नुहोस् है साथीहरू, लेख्नुहोस्। कहिले प्रकाशन भएको थियो ल भन्नुहोस्। 2072 साल 6 को महिना 3 गते है त। 2072 साल 6 को महिना 3 गते यो राजपत्रमा प्रकाशन भएको थियो साथीहरू है। 2072 साल 6 को महिना 3 गते, ठिक छ साथीहरू। ल, यो विधेयक पारित कहिले भएको थियो ल भन्नुहोस् त। यसको विधेयक पारित कहिले भएको थियो ल भन्नुहोस् त। विधेयक पारित कहिले भएको थियो ल भन्नुहोस् त साथीहरू, लेख्नुहोस् त। यसको विधेयक पारित कहिले भएको थियो भने 5 महिना 30 गते है त। 2072 साल 5 को महिना 30 गते विधेयक पारित भएको थियो साथीहरू है। नेपालको संविधानमा कतिवटा धारा छन् भन्नुहोस् त साथीहरू। ल, कतिवटा भाग छन्? 35 भाग, 35 भाग है त। 308वटा धारा छन् साथीहरू है त, ठिक छ। 35 भाग, भाग 35वटा छन्, 308वटा धारा छन् भने कतिवटा अनुसूची छन् त भन्नुहोस् त? 9वटा अनुसूची रहेका छन् है त। अनुसूची कति छन् भन्यो भने 9वटा अनुसूची रहेका छन्। यो तपाईँले बुझ्नुहोला। नेपालको संविधान राजपत्रमा 6 को महिना 3 गते असोजको 3 गते 2072 असोज 3 गते प्रकाशन भएको हो भनेर साथीले बुझ्नुहोला। ल ल, अब हामी सेकेन्डमा गयौँ है त। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 भन्दा अगाडि विद्यालय शिक्षाको संरचना कुन थियो भन्यो। ल हेर्नुहोस् त, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 भन्दा अगाडि सबै साथीहरूले कमेन्ट गर्नुहोस् है, साथीहरू कमेन्ट गर्नुहोस् है सबै साथीहरूले। ल भन्नुहोस् त, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 भन्दा अगाडि विद्यालय शिक्षाको संरचना कुन थियो भन्यो। कुन थियो साथीहरू? ल लेख्नुहोस्। यो 3 + 4 + 3 हो कि 5 + 3 + 2 हो कि 3 2 3 2 हो कि 5 2 3 हो? लेख्नुहोस् त साथीहरू। आन्सर लेख्दाखेरि तपाईँहरूले 2 को ए बी सी त्यस्तै लेख्नुहोस् है साथीहरू। कसैले छिटो कमेन्ट गर्नुहुन्छ, कसैले ढिलो गर्नुहुन्छ होइन, त्यहाँ बुझ्न गाह्रो हुन्छ। तपाईँहरूले कमेन्ट लेख्दा त्यहाँ 1 को हो कि 2 को हो कि 3 को हो त्यो आन्सर लेख्नु होला है त साथीहरू। ल, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 है त, 2028 भन्दा अगाडि यदि 2028 भन्यो भने 3 + 4 + 3 हामीले अस्ति पढ्यौँ साथीहरू है त। यो भनेको राशि पढ्यो 2028 ले कति भनेको छ? 3 + 4 + 3 भनेको छ है।
राशि पयो 2028 भन्दा अगाडि विद्यालय शिक्षाको संरचना कति थियो भन्यो भने 5 + 3 + 2 थियो है त। 5 + 3 + 2 थियो। राशि पयो 2028 मा फेरि कति थियो त? 3 + 4 + 3 थियो। त्यसरी साथीहरूले याद गर्नु होला है त। ठिक छ साथीहरू, ल ल गुड छ हो। 2 को सी भन्नुभएको छ धेरै साथीहरूले, यसरी लेख्नु होला है त। अब 2 को सी 3 को कति हो यसरी कमेन्ट गर्नु है त तपाईँहरूले। ठिक छ, हजुरले कमेन्ट गर्दा त्यो नम्बर समेत लेख्नु होला, क्वेसन नम्बर समेत लेख्नु होला है त। 3 नम्बरमा हेर्नुहोस्, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कति कक्षाको अन्त्यमा लिइन्छ? ल भन्नुहोस्, माध्यमिक शिक्षा परीक्षा होइन, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कति कक्षाको अन्त्यमा लिइन्छ? ल लेख्नुहोस् त साथीहरू, कक्षा 9 को, कक्षा 10 को, कक्षा 11 को, कक्षा 12 को। ल लेख्नुहोस्, कक्षा 9, 10, 11, 12 कति कक्षाको अन्त्यमा लिइन्छ लेख्नुहोस् त। कति कक्षाको अन्त्यमा लिइन्छ साथीहरू? कति कक्षाको अन्त्यमा? 3 को डी भन्नुभएको छ, 12 कक्षा लेख्नु भएको छ है। ल ठिक छ, ठिक छ। माध्यमिक परीक्षा उत्तीर्ण कतिमा लिइन्छ भन्नुहोस् त? माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कति कक्षाको भन्यो भने कक्षा 12 को अन्तिममा लिइन्छ है त। कक्षा 12 को अन्तिममा लिइन्छ यो है साथीहरू। बुझ्नु भएको छ साथीहरू? क्लियर छ साथीहरू? ल कक्षा 12 को अन्तिममा लिइन्छ, बुझ्नु होला है त। अब त्यसपछि हामी अगाडि बढ्छौँ साथीहरू। ल क्वेसन नम्बर 4 मा जाउँ त साथीहरू। हेर्नुहोस् है, क्वेसन नम्बर 4 मा के छ? क्वेसन नम्बर 4 मा शिक्षा नियमावली 2059 अनुसार विद्यालयको एक शैक्षिक सत्रमा काम गर्ने दिन कति हुनेछ? क्वेसन नम्बर 4 लाई कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 4 को कमेन्ट गर्नुहोस्, लेखेर कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 4 लेख्नुहोस् अनि कमेन्ट गर्नुहोस् है त साथीहरू। क्वेसन नम्बर 4 को आन्सर लेख्नुहोस् कति हो साथीहरू? ल क्वेसन नम्बर 4, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको एक शैक्षिक सत्रमा काम गर्ने दिन कति हुनेछ भनेको छ है त। विद्यालयको एक शैक्षिक सत्रमा काम गर्ने दिन कति हुनेछ भनेको छ है त 4 मा साथीहरू। ल ल लेख्नुहोस् त 4 को आन्सर साथीहरू। 4 को सी भन्दै हुनुहुन्छ, 4 को ल 4 को सी भन्दै हुनुहुन्छ। ल ठिक छ, ठिक छ, 4 को सी भन्दै हुनुहुन्छ साथीहरू है। ल ल यसको आन्सर सी नै हो, 220 दिन है त। 220 दिन साथीहरू है त। यसको आन्सर सी नै हो, 220 दिन, 220 नै हो है त। ल ठिक छ, 220 नै हो। ल भन्नुहोस् त 205 दिन के को हो साथीहरू भन्नुहोस् त। ल भन्नुहोस् त। ल पठन पाठनको है त, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार 205 दिन है त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार फेरि 205 दिन, यो पनि इम्पोर्टेन्ट छ है साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार पठन पाठन हुने समय 205 दिन भनेर साथीहरूले बुझ्नु होला है त। यो पनि साथीहरूले बुझ्नु होला। ल ल ओके, अब हेर्नुहोस् क्वेसन नम्बर 5 मा हेर्नुहोस्, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगका काम कर्तव्य अधिकारहरू कतिवटा छन् भन्यो। ल लेख्नुहोस् त यसको कमेन्ट साथीहरू, कमेन्ट गर्नुहोस् त। शिक्षक सेवा आयोगका काम कर्तव्य अधिकारहरू कतिवटा छन् भनेर सोधेको छ। शिक्षक सेवा आयोगका काम कर्तव्य अधिकारहरू कतिवटा छन् भनेर सोध्यो। ल साथीहरू लेख्नुहोस्, कतिवटा छन् लेख्नुहोस् त। 5 को ए भन्नुभएको छ, ल ठिक छ। सी भन्नुभएको छ साउद मनमतीजीले, सङ्गीताजीले 5 को ए भन्नुभएको छ। ठिक छ, ए भन्नुभएको छ, 5 को ए भन्नुभएको छ, ठिक छ। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगका काम कर्तव्य अधिकार 7वटा नै रहेका छन् है साथीहरू। यसका काम कर्तव्य अधिकार 7वटा रहेका छन्। ल अब हामी क्वेसन नम्बर 6 मा जाउँ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन कहिले जारी भएको थियो है त? अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन कहिले जारी भएको थियो साथीहरू? ल भन्नुहोस्, ल भन्नुहोस्, कहिले जारी भएको थियो? ल लेख्नुहोस् त। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन कहिले जारी भएको थियो? 6 नम्बरको कति हो आन्सर त्यसरी लेख्नु होला है त। 6 को ए हो कि बी हो कि सी हो कि डी हो त्यो लेख्नु होला साथीहरूले। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन कहिले जारी भएको हो भनेर प्रश्न गरेको छ, तपाईँले लेख्नुहोस् त साथीहरू। कहिले जारी भएको अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन कहिले जारी भएको? ल लेख्नुहोस्, कहिले जारी भयो? 6 को ए भन्नुभएको छ, 6 को सी भन्नुभएको छ, मनोज सरले 6 को ए भन्दै हुनुहुन्छ, जानकीजीले 6 को सी भन्नुभएको छ, साउजीले 6 को ए भन्नुभएको छ। सबै साथीहरूले कमेन्ट गरौँ त साथीहरू, सबै साथीहरूले कमेन्ट गरौँ त, सबै साथीहरूले कमेन्ट गरौँ त साथीहरू। ल कहिले जारी भएको ल भन्नुहोस् त साथीहरू? अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन असोजको 2 गते है। यो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 हो साथीहरू है। नियमावली भन्यो भने 77 तिर जान्छौँ हामी। यहाँ के भनेको छ? अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन भनेको छ, त्यो भनेको 2075 असोजको 2 गते 6 को महिना 2 गते हो है त। 6 को महिना 2 गते हो साथीहरू है त। बुझ्नु होला यसरी, यसरी बुझ्नु होला साथीहरूले, 6 को महिना 2 गते। ल यसमा अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा कति परिच्छेद छन् साथीहरू है, अनि दफा कतिवटा छन् भन्नुहोस् त। ल यसमा कति परिच्छेद छन्, दफा कतिवटा छन् लेख्नुहोस् त। कति परिच्छेद छन्, दफा कतिवटा छन् ल भन्नुहोस्। यसमा परिच्छेद कति छन्, परिच्छेद कति छन् अनि दफा कति छन् त्यो पनि लेखिदिनुहोस् त ल साथीहरू। इम्पोर्टेन्ट प्रश्न हो यो। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐनमा कति परिच्छेद छन् र कति दफा छन् त्यो पनि लेखिदिनुहोस् त साथीहरू। कति परिच्छेद छन् लेख्नुहोस्। परिच्छेद कति छन् लेख्नुहोस्। परिच्छेद कति छन्? परिच्छेद 7वटा छन् साथीहरू, दफा 41वटा छन् है त। 7वटा परिच्छेद छन्, दफा 41वटा छन् है त। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐनमा परिच्छेद 7वटा छन् भने दफा कतिवटा छन्? 41वटा छन् साथीहरू। यसरी बुझ्नु होला। ल अगाडि बढौँ है त। ल क्वेसन नम्बर 7 हेर्नुहोस् त साथीहरू, क्वेसन नम्बर 7 हेर्नुहोस् त। स्थानीय सरकार सञ्चालन ऐन 2074 परिकल्पना गरेको विद्यालयको प्रकार कुन हो भन्यो। ल स्थानीय सरकार सञ्चालन ऐन 2074 ले परिकल्पना गरेको विद्यालयको प्रकार कुन हो भनेर भन्यो है साथीहरू। ल ल भन्नुहोस् त कुन हो साथीहरू? सामुदायिक संस्थागत निजी र परम्परागत, सामुदायिक संस्थागत गुठी र परम्परागत, सामुदायिक संस्थागत परम्परागत र सहकारी, सामुदायिक संस्थागत गुठी र सहकारी। ल कुन हो भन्नुहोस् अब, कुन हो साथीहरू? ल भन्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐन 2074 साल 6 को महिना 29 है त। 2074 साल 6 को महिना 29 मा हो यो प्रमाणीकरण भएको। स्थानीय सरकार सञ्चालन ऐन 2074 साल 6 को महिना 29 मा प्रमाणीकरण भयो है त। यस अन्तर्गत विद्यालयको प्रकार सामुदायिक संस्थागत गुठी र सहकारी है। सामुदायिक संस्थागत गुठी र सहकारी, यसको आन्सर डी। सामुदायिक संस्थागत गुठी र सहकारी, सामुदायिक संस्थागत गुठी र सहकारी है त यसको आन्सर साथीहरू। 7 नम्बरको आन्सर, 7 नम्बरको आन्सर। ल यहाँ अप्सन देखाउन पुरै भन्नुभएको छ। ल ल हेर्नुहोस् त साथीहरू, 7 नम्बरको अप्सन हेर्नुहोस् त। ल अप्सन हेर्नुहोस् त, अप्सन नम्बर डी है त। 7 नम्बरको अप्सन हेर्नुहोस् त, अप्सन नम्बर डी, सामुदायिक संस्थागत गुठी र सहकारी, अप्सन नम्बर डी है त यसको आन्सर। यसको आन्सर अप्सन नम्बर डी है त, अप्सन नम्बर डी साथीहरू, 7 नम्बरको अप्सन नम्बर डी। अब जाउँ 8 नम्बरमा, अब जाउँ 8 नम्बरमा है त। 8 नम्बरमा हेर्नुहोस्, बौद्ध शिक्षामा शिक्षण नगरिने विषयवस्तु कुन हो भनेको छ। ल 8 नम्बरमा ल भन्नुहोस् साथीहरू। ल अप्सन मैले देखाइहालेँ है त 8 नम्बरको। ल ठिक छ, त्रिपिटक भनेको छ। नेपालमा घुम्ती शिक्षक तालिम कहिलेदेखि सञ्चालनमा भएको भनेर सोध्यो। हेर्नुहोस् त, यो अति इम्पोर्टेन्ट छ है साथीहरू। नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रम कहिलेदेखि सुरुवात भएको भनेर ल लेख्नुहोस् त। 9 नम्बरको कमेन्ट गर्नु साथीहरू, 9 नम्बरको कमेन्ट गर्नु साथीहरू, 9 नम्बरको कमेन्ट गर्नुहोस् त, 9 नम्बरको कमेन्ट गर्नुहोस् त, 9 नम्बरको कमेन्ट गर्नुहोस् त साथीहरू। 9 नम्बरको लेख्नुहोस् त के हो? नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रम कहिले सञ्चालन भएको थियो? 9 नम्बरमा भन्नुहोस् त। घुम्ती शिक्षक कार्यक्रम तालिम है त, नेपालमा घुम्ती शिक्षक ल भन्नुहोस् कहिले हो? ल कहिले हो? ल लेख्नुहोस्, लेख्नुहोस् साथीहरू, कति हो ल भन्नुहोस् त। 9 नम्बरको आन्सर लेख्नुहोस् त साथीहरू, कहिले हो, कहिले हो लेख्नुहोस् त साथीहरू। 9 नम्बरको डी है त, 9 नम्बरको डी 2013 है त साथीहरू, ठिक छ। अनि यहाँबाट के पनि भएको थियो ल भन्नुहोस् त 2013मा, 2013मा के भएको थियो ल भन्नुहोस्? कलेज अफ एजुकेसनको स्थापना है त। College of education, college of education, college of education है त। कलेज अफ एजुकेसनको स्थापना पनि 2013 सालमै हो है। कलेज अफ एजुकेसनको स्थापना पनि 2013 सालमै हो साथीहरू। 10 नम्बरमा जाउँ, पहिलो साक्षर प्रदेश कुन हो भन्यो। ल भन्नुहोस्, पहिलो साक्षर प्रदेश कुन हो? पहिलो साक्षर प्रदेश कुन हो? ल लेख्नुहोस् त साथीहरू। अप्सन लेख्नुहोस् है। 10 को कति आन्सर तो लेख्नु होला। 10 को कति आन्सर तो लेख्नु होला साथीहरू। 10 को कति आन्सर तो लेख्नु होला है त। 10 को कति आन्सर तो लेख्नु होला है त। 10 को कति आन्सर तो लेख्नुहोस् है त साथीहरू। 10 को कति आन्सर तो लेख्नु होला। पहिलो साक्षर प्रदेश कुन हो ल भन्नुहोस् त? बागमती प्रदेश है त। बागमती प्रदेश पहिलो साक्षर प्रदेश हो है त। बागमती प्रदेश पहिलो साक्षर प्रदेश हो साथीहरू। भने साक्षर जिल्ला कुन हो ल भन्नुहोस् त? साक्षर जिल्ला कुन हो? साक्षर जिल्ला, जिल्ला भन्यो भने सिन्धुपाल्चोक है त। जिल्ला भन्यो भने सिन्धुपाल्चोक, प्रदेश भन्यो भने बागमती। जिल्ला भन्यो भने सिन्धुपाल्चोक, प्रदेश भन्यो भने बागमती है त। फेरि पहिलो पूर्ण साक्षर जिल्ला कुन हो भन्यो भने पहिलो पूर्ण साक्षर जिल्ला, पहिलो पूर्ण साक्षर जिल्ला, पूर्ण साक्षर जिल्ला भनेर सोध्यो भने कुन हो ल भन्नुहोस् त? ललितपुर हो है त। ललितपुर हो है। पहिलो पूर्ण साक्षर जिल्ला भन्यो भने कुन हो? ललितपुर हो। पहिलो साक्षर प्रदेश भन्यो भने के हो त? पहिलो साक्षर प्रदेश के हो ल भन्नुहोस् त? बागमती प्रदेश भयो साथीहरू है। पहिलो साक्षर प्रदेश बागमती प्रदेश। कहिले हो यो? कहिले भएको ल भन्नुहोस्? कहिले भएको? बागमती प्रदेश साक्षर कहिले भयो ल लेख्नुहोस् त। बागमती प्रदेश साक्षर कहिले भयो? 2078 साल, 2078 साल 6 को महिना 11 गते है त। 2078 साल 6 को महिना 11 गते बागमती प्रदेश साक्षर प्रदेशको रूपमा घोषणा भएको थियो साथीहरू है त। यसरी गर्नु होला। अनि पहिलो जिल्ला भन्यो, जिल्ला भन्यो भने जिल्ला कुन रहेछ? सिन्धुपाल्चोक रहेछ है। अनि पहिलो पूर्ण साक्षर जिल्ला भन्यो भने ललितपुर रहेछ। यो पनि बुझिराख्नु होला, जाँचमा सोधिरहेछ साथीहरू है त। ल ठिक छ, ल ल ओके, ल ठिक छ। अब 11 मा जानुहोस्। समावेशी शिक्षाको आवश्यकता किन छ भन्यो। समावेशी शिक्षाको आवश्यकता किन छ भन्यो। ल हेर्नुहोस् त साथीहरू, समावेशी शिक्षाको आवश्यकता किन छ? शिक्षामा अवसरको वञ्चितीकरणलाई न्यून गर्न हो, यसको आवश्यकता छ। शिक्षामा सबैको पहुँच र सुनिश्चितता गर्न यसको पनि आवश्यकता छ। अनि बालबालिकाहरूको सम्बन्धन हुने गरी सिकाइ प्रक्रिया सञ्चालन गर्न छ भनेपछि यसको आन्सर माथिका सबै। कतिजनाको मिल्यो ल भन्नुहोस् त? ल भन्नुहोस् त कतिजनाको मिल्यो? 11 को डी, 11 को डी। ल ठिक छ, ठिक छ। 11 को डी भन्नुभएको छ धेरै साथीहरूले है त। 11 को डी भन्नुभएको छ। ल 11 को डी भन्नुभएको छ साथीहरूले। अब हामी क्वेसन नम्बर 12 मा जाउँ त्यसो भए है त। क्वेसन नम्बर 12 मा जाउँ त साथीहरू। बाल अधिकार महासन्धि 1889 कुन धारामा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ? बाल अधिकार महासन्धि 1889 को कुन धारामा शिक्षा सम्बन्धी व्यवस्था गरेको छ भनेर सोध्यो। ल कुन धारामा गरियो होला ल भन्नुहोस् साथीहरू। धारा 25 र 26 है त। अप्सन देखिया छैन है। ल म अप्सन देखाउँछु है त, अप्सन देखाउँछु। ल भन्नुहोस्, ल भन्नुहोस्, ल भन्नुहोस् साथीहरू। ल ल भन्नुहोस् त साथीहरू, बाल अधिकार महासन्धि 1889 कुन धारामा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ? तपाईँले भन्नुहोस् त, कुन धारामा शिक्षा सम्बन्धी व्यवस्था गरेको छ? ल भन्नुहोस्, लेख्नुहोस्, लेख्नुहोस्, लेख्नुहोस्। 12 नम्बरको अप्सन लेख्नुहोस्, आन्सर 12 को लेख्नुहोस् त सबै साथीहरूले। 12 को लेख्नुहोस् त साथीहरू। 12 को। ल ठिक छ, दिनेशजी ठिक छ, सरस्वतीजी ठिक छ। अप्सन देखाउनु न सर भन्नुभएको छ, अप्सन देखाएको छु मैले। मनुमतीजी 12 को डी भन्नुभएको छ, विनोद जङजीले 26 भन्नुभएको छ, जानकीजीले 12 को सी भन्नुभएको छ, जमुनाजीले 12 को डी भन्नुभएको छ। ल साथीहरू सबैले लेखौँ त, सबैले लेखौँ त साथीहरू, सबैले लेखौँ त। कति हो ल भन्नुहोस्? 12 को बाल अधिकार महासन्धि 1889 को कुन धारामा शिक्षा सम्बन्धी व्यवस्थापन गरिएको छ? शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ भन्यो भने धारा 28 र 29 मा हो साथीहरू है। धारा 28 र 29 मा है त। भने नेपालको संविधानमा फेरि धारा कतिमा होला भन्नुहोस्? नेपालको संविधानमा, नेपालको संविधानमा, नेपालको संविधानमा, नेपालको संविधानमा धारा कतिमा हो ल भन्नुहोस् त? धारा 31 मा है त। नेपालको संविधानमा धारा 31 मा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ साथीहरू। नेपालको संविधानमा धारा 31 मा है त। नेपालको संविधानको धारा 31 मा शिक्षा सम्बन्धी व्यवस्थापन गरिएको छ है त, धारा 31 मा। ल भन्नुहोस्, 13 नम्बरमा जाउँ अब। समाज शिक्षाको व्यवस्था गर्नुपर्ने भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो भन्यो। ल भन्नुहोस् त, समाज शिक्षाको व्यवस्थापन गर्नुपर्ने भनेर सिफारिस गर्ने सर्वाङ्गीण शिक्षा समितिको प्रतिवेदन 2018 हो है त। ल 13 को कति हो आन्सर? बी हो साथीहरू, 13 को आन्सर बी है त, 13 को आन्सर बी साथीहरू, 13 को आन्सर बी है त। ल ठिक छ, ठिक छ। ल साथीहरू 13 को आन्सर बी है त, 13 को आन्सर बी। ल 14 नम्बर हेर्नुहोस् त, 14 नम्बर हेर्नुहोस्। अब 14 नम्बरको पढ्नुहोस् त साथीहरू के छ? आधारभूत तह 1-3 को पाठ्यक्रम अनुसार व्यवहार कुशल सिपका क्षेत्रहरू कति रहेका छन् भन्यो। ल ल लेख्नुहोस्, व्यवहार कुशल सिपका क्षेत्रहरू कति रहेका छन् साथीहरू? व्यवहार कुशल सिपका क्षेत्रहरू कति रहेका छन् साथीहरू लेख्नुहोस् त। व्यवहार कुशल सिपका क्षेत्रहरू कति रहेका छन् ल भन्नुहोस्। कतिवटा क्षेत्र रहेका छन् ल भन्नुहोस् त। क्षेत्र कतिवटा रहेका छन् व्यवहार कुशल सिपका लेख्नुहोस्। ल क्षेत्र कतिवटा रहेका छन्? 5वटा रहेका छन् साथीहरू। के के हुन् ल भन्नुहोस् त। सोबै असुना भनेर सम्झिने, सोबै असुना के भने मैले? सोबै असुना, सोबै असुना भनेर सम्झिने है त। सोबै असुना भनेर सम्झिने। यो भनेको सोचाइ सिप, बैबाट वैयक्तिक सिप हैन, ठिक छ साथीहरू। सोबाट सोचाइ सिप, वैयक्तिक सिप है त। यो अबाट अन्तर्वैयक्तिक सिप, सुबाट सूचना प्रविधि भइहाल्यो, यो नाबाट नागरिक सिप हुन् है त, नागरिक सिप हुन्। जम्मा जम्मी व्यवहार कुशल सिपहरू कतिवटा छन्? 29वटा छन् है त, 29वटा है त। के भनेर सम्झिने? सोबै असुना। अब फेरि यसमा पनि है त 29वटा कसरी छन् भन्दा बैना 7, बैना 7, बैना 7 भनेको वैयक्तिक र नागरिक 7-7वटा छन् साथीहरू है। वैयक्तिक र नागरिक सिपहरू 7-7वटा छन् व्यवहार कुशल सिपहरू भने अरू 5 5 5वटा छन् है त। यो वैयक्तिक बैना 7 भनेर सम्झिनु होला, बैना 7 भनेर सम्झिनु होला है त। कतिवटा छन् उपक्षेत्र हैन, बैना 7 भनेर सम्झिनु होला। वैयक्तिक र नागरिकमा 7-7वटा छन् भने है त, वैयक्तिक र नागरिकमा 7-7वटा छन् भने अन्त सोचाइ सिप, अन्तर्वैयक्तिक सिप, सूचना तथा प्रविधि सिपमा 5-5वटा गरेर जम्मा जम्मी 29वटा छन् साथीहरू है। तपाईँले सम्झिने सोबै असुना भनेर सम्झिने है त। 5वटा क्षेत्रहरू के के हुन् भन्दा सोचाइ सिप, वैयक्तिक सिप हैन, अन्तर्वैयक्तिक सिप, सूचना प्रविधि र नागरिक सिप गरेर, ठिक छ। कतिवटा? 5वटा छन्। यसका फेरि बैना 7 भनेर बैना वैयक्तिक र नागरिकका 7-7वटा भए, वैयक्तिक र नागरिकका 7-7वटा भए साथीहरू है त। अरूका कति भयो त? अरूका 5 5 5, यो 14 र 15 कति भयो त? 29वटा भयो। यसरी सम्झिनु होला है त। ल अब अगाडि बढौँ साथीहरू है, अब अगाडि बढौँ। क्वेसन नम्बर 15 हेर्नुहोस् त, क्वेसन नम्बर 15। ल क्वेसन नम्बर 15 हेर्नुहोस्, क्वेसन नम्बर 15 हेर्नुहोस् है साथीहरू। ल पढ्नुहोस् क्वेसन नम्बर 15 के छ, क्वेसन नम्बर 15 के छ पढ्नुहोस् साथीहरू। ल क्वेसन नम्बर 15 के छ पढ्नुहोस् त। बान्डुराले प्रस्तुत गरेका आत्मसमीकरणका दुईवटा तत्त्वहरू के के हुन् भन्यो है साथीहरू है त। बान्डुराले प्रस्तुत गरेका आत्मसमीकरणका दुईवटा तत्त्वहरू के के हुन् भन्यो। ल मैले यहाँ देखाइदिएको छु, हेर्नुहोस् त के के हुन् लेख्नुहोस् त साथीहरू। ल के के हुन् ल भन्नुहोस्। 15 नम्बरको के के हो आन्सर ल भन्नुहोस्। 15 नम्बरको के के हुन् आत्मसमीकरणका दुईवटा तत्त्वहरू लेख्नुहोस् त साथीहरू। आत्मसमीकरणका दुईवटा तत्त्वहरू भनेका नमुना र अवलोकन है त, नमुना र अवलोकन है त। के अरे? नमुना र अवलोकन भनेर बुझ्नु होला साथीहरूले। नमुना र अवलोकन, यसको आन्सर कमा भयो है त, यसको आन्सर कमा भयो, नमुना र अवलोकन भनेर बुझ्नु होला है, नमुना र अवलोकन साथीहरू। अब जाउँ क्वेसन नम्बर 16 मा, नमुना र अवलोकन है त। यसको मैले भनिदिइहालेँ नमुना र अवलोकन, यसको आन्सर के भयो त? क भयो, यसको आन्सर क भयो है त। नमुना र अवलोकन, यसको आन्सर क भयो, यसको आन्सर क भयो, नमुना र अवलोकन है। अब जाउँ हामी क्वेसन नम्बर 16 मा। ल हेर्नुहोस् क्वेसन नम्बर 16 मा तलका मध्ये व्हाइट बक्स थ्योरी भनेर कुन थ्योरीलाई चिनिन्छ ल भन्नुहोस्। व्हाइट बक्स थ्योरी, तलका मध्ये व्हाइट बक्स थ्योरी भनेर कुनलाई चिनिन्छ भनेर सोध्यो। व्हाइट बक्स थ्योरी भनेर कुनलाई चिनिन्छ ल कमेन्ट गर्नुहोस् त साथीहरू। व्हाइट बक्स थ्योरी भनेर कुनलाई चिनिन्छ कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् त साथीहरू, सबैजना साथीहरूले कमेन्ट गर्नुहोस्। व्हाइट बक्स थ्योरी भनेर कुनलाई चिनिन्छ कमेन्ट गर्नुहोस्। व्हाइट बक्स थ्योरी भनेर कुनलाई चिनिन्छ ल लेख्नुहोस् साथीहरू। व्हाइट बक्स थ्योरी संज्ञानवादलाई है त, संज्ञानवादलाई। क्वेसन नम्बर 17 मा सिकाइमा स्थानान्तरणको उपयोग किन गरिन्छ ल लेख्नुहोस्। सिकाइमा स्थानान्तरणको उपयोग किन गरिन्छ, सिकाइमा स्थानान्तरणको उपयोग किन गरिन्छ भन्यो।
किन गरिन्छ होला सिकाइमा स्थानान्तरणको उपयोग? ल भन्नुहोस् त, किन गरिन्छ होला सिकाइमा स्थानान्तरणको उपयोग? ल लेख्नुहोस् त साथीहरू, सिकाइमा स्थानान्तरणको उपयोग किन गरिन्छ होला? ल भन्नुहोस्। हरेक अघिल्लो सिकाइलाई पछिल्लो सिकाइको रूपमा लिन ठिक छ, शिक्षण या विषयवस्तुको उपयोगितालाई जोड दिन ठिक छ, कक्षा कोठामा प्रभावकारी रूपमा वातावरण निर्माण गर्न ठिक छ, भनेपछि माथिका सबै। यसको आन्सर के भयो त? माथिका सबै भयो साथीहरू है। यसको आन्सर के भयो? माथिका सबै भयो। ल यसको आन्सर के भयो त? माथिका सबै। ल 18 नम्बरको हेर्नुहोस् त, अब 18 नम्बरको हेर्नुहोस् त साथीहरू, 18 नम्बरको हेर्नुहोस् त साथीहरू, 18 नम्बरको हेर्नुहोस् त साथीहरू। ल 18 नम्बरको हेर्नुहोस्, मास्लोको उत्प्रेरणाको सिद्धान्त अनुसार आवश्यकताको क्रम कुन हो? लेख्नुहोस् त, 18 नम्बर लेखेर आन्सर लेख्नुहोस् त साथीहरू। 18 नम्बर लेख्नुहोस् अनि आन्सर लेख्नुहोस्, कुन हो मास्लोको आवश्यकताको सिद्धान्तको उपयुक्त क्रम कुन हो भन्यो। ल 18 नम्बरमा यसमा के हो? शारीरिक सुरक्षात्मक, सामाजिक, आत्मसम्मान र आत्मसन्तुष्टिको आवश्यकता भनेको छ साथीहरू। सबैले ध्यान दिएर हेर्नु होला है त। ठिक छ। भन्नुहोस् त, 18 को लेख्नुहोस्, 18को बी भन्नुभएको छ, ठिक छ, ठिक छ, ठिक छ। 18को बी भन्नुभएको छ साथीहरूले, ठिक छ है त। 18को बी छ, ल ठिक छ, 18को बी है त। ल अब यसमा जस्तै शारीरिक सुरक्षात्मक भनेको छ नि साथीहरू, त्यसपछि यहाँ स्नेह तथा परस्पर सम्बन्ध पनि भन्छ है। कहिलेकाहीँ सामाजिकको ठाउँमा स्नेह तथा परस्पर सम्बन्ध पनि भनेर आउँछ, याद गर्नु होला है त। स्नेह तथा परस्पर सम्बन्ध पनि भनेर आउँछ है त। ल स्नेह तथा परस्पर सम्बन्ध भनेर पनि आउँछ। सम्झिने कसरी सम्झिने? सासू हैन, सासूलाई स्नेह र के गर्नुपर्छ? आत्मसम्मान एवं आत्मसन्तुष्टि गराउनु पर्छ भनेर याद गर्ने है त। सासूलाई स्नेह दिँदै, सासूलाई स्नेह दिँदै, सासूलाई स्नेह दिँदै के गर्ने? आत्मसम्मान र आत्मसन्तुष्टि गराउनु पर्छ भनेर सम्झिने है त। सासूलाई स्नेह दिँदै, माया दिँदै भनेको के? सासूलाई स्नेह दिँदै के गराउने भन्नुहोस् त? आत्मसम्मान र आत्मसन्तुष्टि गराउनु पर्छ भनेर साथीहरूले यसलाई याद गर्नु होला है त। ल क्वेसन नम्बर नेक्स्टमा जाउँ। अब क्वेसन नम्बर नेक्स्टमा जाउँ साथीहरू, नेक्स्टमा जाउँ त। क्वेसन नम्बर 19मा हेर्नुहोस् त साथीहरू, 19मा के छ? 19मा अनुभवको कारणबाट हाम्रो प्रचलित मौलिक व्यवहारमा हुने परिवर्तन सिकाइयो, यो भनेको कसको ल भन्नुहोस्। अनुभवको आधारमा सिकाइ कसले भनेको ल लेख्नुहोस्। अनुभवको आधारमा 19 नम्बरको लेख्नुहोस्, 19 नम्बरको हो, 19 नम्बरको भन्नुहोस् कसले हो ल भन्नुहोस्। 19 नम्बरको क्याल्भिनले है त। 19 नम्बरको क्याल्भिनले, क्याल्भिन है त। अनुभवको कारणबाट हाम्रो प्रचलित मौलिक व्यवहारमा हुने परिवर्तन सिकाइयो भनेर क्याल्भिनले भनेको हो है। ल अब 20मा जानुहोस्। मानव विकास निर्धारकको रूपमा कारक तत्त्व कुन हुन् भन्यो। कारक तत्त्वहरू, मानव विकास निर्धारकका कारक तत्त्वहरू के के हुन् ल हेर्नुहोस् त साथीहरूले, अप्सन हेर्नुहोस् त। 20 नम्बरको अप्सनहरू हेर्नुहोस् त। वंशाणु र पोषण हो कि, वंशाणु र वातावरण हो कि, पोषण र वातावरण हो कि, परिपक्वता र सिकाइ हो कि, कुन होला ल भन्नुहोस्, कुन होला ल भन्नुहोस्, ल भन्नुहोस्, कुन होला ल भन्नुहोस् त। ल भन्नुहोस्। मानव विकास निर्धारकका प्रमुख तत्त्वहरू, यो त एकदम इम्पोर्टेन्ट छ है साथीहरू। वंशाणु र वातावरण, ठिक लेख्नु भएको छ। ल ल ठिक छ। 20को सी भन्नुभएको छ धेरै साथीहरूले, 20को सी भन्नुभएको छ, ओके छ। गोमतीजीले 20को सी भन्नुभएको छ, जानकीजीले 20को सी भन्नुभएको छ है। ल सी भन्नुभएका साथीहरूको मिलेको छ है त। ल 20को सी साथीहरू, ल ठिक छ, ओके। अब हामी 21 नम्बरमा जाउँ। साझा अनुभव, प्रवृत्ति, बानी र संस्कृति बोकेका व्यक्तिहरूको एकताबद्ध समाज हो। एकताबद्ध समाज नै के हो त? समूह नै के हो त? समाज हो। यो भनाइ कसको हो? साझा अनुभव, प्रवृत्ति, बानी र संस्कृति, सम्झिनु होला है त। साझा अनुभव, प्रवृत्ति, बानी र संस्कृति बोकेका मानिसहरूको, व्यक्तिहरूको एकताबद्ध समूह नै समाज हो। यो भनाइ कसको ल लेख्नुहोस् त, लेख्नुहोस् त साथीहरू। 21को के हुन्छ लेख्नुहोस् त, 21को लेख्नुहोस् त के हुन्छ, 21को लेख्नुहोस् त के हुन्छ। यो भनेको हेर्नुहोस् त, साझा अनुभव, प्रवृत्ति, बानी, संस्कृति कस्तो हुनुपर्छ भन्दा गुड हुनुपर्छ क्या। अनुभव गुड हुन पर्यो, प्रवृत्ति गुड हुन पर्यो, बानी गुड हुन पर्यो, संस्कृति पनि गुड गुड हुन पर्यो, राम्रो हुन पर्यो नि त। त्यो भएर सिबी गुड भनेर सम्झिने है त, सिबी गुड भनेर सम्झिने। त्यो बानी प्रवृत्तिहरू के हुनपर्छ? गुड हुनपर्छ, राम्रो हुनुपर्छ, गुड हुनुपर्छ भनेर याद गर्ने। त्यो भनेको सिबी गुड, त्यो भनेको के हो साथीहरू? सिबी गुड हो भनेर याद गर्नु होला। ल क्वेसन नम्बर 22मा जाउँ, क्वेसन नम्बर 22मा जाउँ है साथीहरू। ल भन्नुहोस्, क्वेसन नम्बर 22मा ल तपाईहरुले पढ्नुहोस् त क्वेसन नम्बर 22 मा। तलका भनाइ विचार गर्नुहोस्। समाज बृहत अवधारणा हो हैन, एउटाले समाजमा दुई वा सोभन्दा बढी, एउटा समाजमा है त, एउटा समाजमा दुई वा सोभन्दा बढी समुदाय रहेका हुन्छन्। क नम्बरमा, एक नम्बरमा के भन्यो? समाज बृहत अवधारणा हो अरे है त। अनि एउटा समाजमा दुई वा सोभन्दा बढी समुदाय रहेका हुन्छन्। कुन कुन ठिक हुन्छ भन्दै गर्नु होला है त। समाज निश्चित भौगोलिक अवस्थालाई आवश्यक तत्त्व मानिँदैन। समाजमा निश्चित भौगोलिक अवस्थालाई आवश्यक तत्त्व मानिँदैन। समुदाय निश्चित भौगोलिक सीमाभित्रै सङ्गठित हुन्छ र समाजमा हामी भन्ने भावनाको विकास भएको हुन्छ। ल भन्नुहोस्, तलका भनाइमध्ये विचार गर्नुहोस्। ल विचार गर्नुहोस् त साथीहरू, 22 नम्बरको विचार गर्नुहोस् त साथीहरू, के हुन्छ ल 22 नम्बरको? ल भन्नुहोस्, 22 नम्बरको तपाईँहरूले विचार गर्नुहोस् के हुन्छ ल। ल 22 नम्बरको विचार गर्नुहोस् साथीहरू, 22 नम्बरको के हुन्छ ल भन्नुहोस्। 22 को आन्सर लेख्नुहोस् के हुन्छ ल, लेख्नुहोस् 22 को। ल 22 को बी भन्नुभएको छ, ल ठिक छ, 22 को बी भन्नुभएको छ साथीहरूले है त, 22 को साथीहरू है। ल ओके, हामी क्वेसन नम्बर 23 मा जाउँ त। सामाजिकरणका प्राथमिक माध्यममा तलका मध्ये कुन पर्दैन भनेको छ साथीहरू। प्राथमिक माध्यममा तलका मध्ये कुन पर्दैन भनेको छ है त। त्यसमा के पर्दैन? विद्यालय पर्दैन साथीहरू है। अब यो घर परिवार भनेको के हो ल भन्नुहोस् त? पहिलो अनौपचारिक निकाय हो है त। सामाजिकरणको पहिलो अनौपचारिक है त, पहिलो अनौपचारिक निकाय भनेको कुन हो भन्यो भने, अनौपचारिक निकाय भनेको कुन हो भन्यो भने घर परिवार है त साथीहरू। घर परिवार हो पहिलो अनौपचारिक। विद्यालय भनेको फेरि के हो त? विद्यालय भनेको पहिलो औपचारिक निकाय, पहिलो औपचारिक सामाजिकीकरणको पहिलो औपचारिक निकाय कुन हो भन्यो भने विद्यालय हो है त। पहिलो औपचारिक निकाय कुन हो भन्यो भने विद्यालय हो साथीहरू है। पहिलो औपचारिक निकाय कुन हो भन्यो भने विद्यालय हुन्छ। ल क्वेसन नम्बर 24 मा जाउँ। ल क्वेसन नम्बर 24, विद्यालय सुधार योजना कसले स्वीकृत गर्छ? यो त हामी हिजो अस्तिदेखि पढिरहेको छौँ साथीहरू है। ल भन्नुहोस्, ल ल भन्नुहोस् साथीहरू, 24 नम्बरको भन्नुहोस् त साथीहरू, 24 को भन्नुहोस् त साथीहरू। ल ल ठिक छ। यसमा स्थानीय तह है त साथीहरू। ल शिक्षण पेसामा प्रवेश गर्नका लागि अनिवार्य रूपमा अध्यापन अनुमति पत्रको व्यवस्था गर्नुपर्छ भन्ने सिफारिस गर्ने प्रतिवेदन कुन हो? यो सुन्नुहोस्, अध्यापन अनुमति पत्र अनिवार्य चाहिन्छ भनेर सिफारिस कसले गरेको ल भन्नुहोस् त? सिफारिस कसले गरेको ल भन्नुहोस्। 25 नम्बरको लेख्नुहोस्, 25 को लेख्नुहोस्, 25 को लेख्नुहोस् त। यो प्रधानाध्यापक त यो त पदीय जिम्मेवारी है त, पदीय रूपमा प्रधानाध्यापक हुन्छ है त। विद्यालय भनेको संस्थागत रूपमा, विद्यालय भनेको संस्थागत रूपमा है त। ल विद्यालय भनेको संस्थागत रूपमा हुन्छ। विद्यालय व्यवस्थापन समितिले तयार गरेर यो कसलाई दिने हो त फेरि स्थानीय तहमा लगेर के गर्नुपर्छ? स्वीकृत गर्नुपर्छ। ल भन्नुहोस्, अध्यापन अनुमति पत्र व्यवस्था गर्नुपर्छ भनेर सिफारिस गर्ने आयोगको प्रतिवेदन कुन हो भनेर सोधेको छ साथीहरू। कुन हो ल भन्नुहोस् त? ल भन्नुहोस्, शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058 होइन साथीहरू? ल 25 को के हो ल भन्नुहोस्, 25 को भन्नुहोस् साथीहरू, 25 को लेख्नुहोस्, 25 को आन्सर लेख्नुहोस् त, 25 को डी नम्बर है त। शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058। यससँग सम्बन्धित प्रश्न फेरि यहाँ हेर्नुहोस् त, अध्यापन अनुमति पत्र अनिवार्य रूपमा अनिवार्य गर्ने कसले हो? अनिवार्य गर्ने, अनिवार्य कहिलेबाट भन्नुहोस् त? 2058 साल 10 को महिना 25 बाट शिक्षा ऐनको सातौं संशोधनले है त, सातौं संशोधन है, सातौं संशोधनले, शिक्षा ऐनको सातौं संशोधन, यो पनि जाँचमा आइरहेछ है, ध्यान दिनु होला। अध्यापन अनुमति पत्र अनिवार्य गरेको कुनले हो? शिक्षा ऐनको कुन संशोधनले हो भन्यो भने शिक्षा ऐनको सातौं संशोधन, त्यो भनेको 2058 साल 10 को महिना 25, यसलाई याद गर्नु होला। अब जाउँ हामी 26 मा है त साथीहरू। ल ओके, 26 नम्बरमा जाउँ, क्वेसन नम्बर 26 मा जाउँ। क्वेसन नम्बर 26 मा शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार नवप्रवेशी शिक्षक शिक्षण पेसामा एक शैक्षिक सत्रभन्दा कम अनुभव भएका शिक्षकलाई मेन्टरिङ कार्यान्वयन प्रणालीमा सहभागी हुन प्रोत्साहन गर्ने भूमिका कसको हो भनेर सोध्यो। ल भन्नुहोस्, मेन्टरिङमा प्रमुख भूमिका कसको हुन्छ है त? मेन्टरिङमा प्रमुख भूमिका कसको ल भन्नुहोस् त साथीहरू, यो चाहिँ तपाईँले बिगार्नुहुन्न है। कसको मेन्टरिङमा प्रमुख भूमिका ल भन्नुहोस्, कसको भन्नुहोस् त?
मेन्टरिङमा प्रमुख भूमिका कसको हो? प्रधानाध्यापकको हो साथीहरू, है त। मेन्टरिङमा प्रमुख भूमिका कसको हो? मेन्टरिङमा हैन, मेन्टरिङ कार्यान्वयन प्रणालीमा प्रमुख सहभागी हुने प्रोत्साहन गर्ने भूमिका कसको हो त भन्दा प्रधानाध्यापकको हो। अब जाउँ 27मा, तलका मध्ये कुन शैक्षिक निरीक्षणको विशेषता अन्तर्गत पर्दैन? ल अब तपाईँले शैक्षिक निरीक्षण र शैक्षिक सुपरिवेक्षण, है त, शैक्षिक निरीक्षण र शैक्षिक सुपरिवेक्षण बीच फरक छ नि त। निरीक्षण र 27को लेख्नुहोस्, 27को लेख्नुहोस् साथीहरू। ल शैक्षिक निरीक्षणमा कुन पर्दैन भनेको छ, 27को लेख्नुहोस् त, कुन पर्दैन? ल शैक्षिक निरीक्षणमा कुन पर्दैन भनेको छ है साथीहरू, ल लेख्नुहोस् त, कुन पर्दैन ल भन्नुहोस्। शिक्षक विद्यालयको समस्या देखाउने, निर्देशन तथा नियन्त्रणमुखी, सङ्गठित र योजनाबद्ध तरिकाले गर्ने कार्य, विद्यालय र शिक्षकसँग सम्बन्धित कार्य, शिक्षक तथा विद्यालयको समस्या देखाउने कार्य, यिनी सबै पर्छन्। यो पनि पर्छ, यो पनि पर्छ, यो पनि पर्छ, हो यही पर्दैन साथी हो। आन्सर यो है त, यसको आन्सर यो सङ्गठित र योजनाबद्ध तरिकाले गर्ने कार्य होइन त्यो निरीक्षण। त्यो भनेको यो के हो त? शैक्षिक सुपरिवेक्षण हो है त। यो के हो? शैक्षिक सुपरिवेक्षण हो। यसलाई के भन्छ? शैक्षिक सुपरिवेक्षण भनिन्छ है त। लेख्नुहोस् त साथीहरू, कुन रहेको छ? 28को लेख्नुहोस् त, 28को आन्सर लेख्नुहोस् त। विद्यालयको कार्य सम्पादन परीक्षणको कुल पूर्णाङ्क कति रहेको छ भन्यो, ल भन्नुहोस्। कार्य सम्पादन परीक्षणको कुल पूर्णाङ्क कति रहेको छ भनेर सोध्यो 28मा। ल भन्नुहोस् त साथीहरू, 28को सी भन्नुभएको छ, 28को डी भन्नुभएको छ, ओके। 28को बी भन्नुभएको छ, बी होइन। सीसी भन्नुभएको छ, होइन है। 28को डी, यो सम्झिनु होला। विद्यालयको कार्य सम्पादन परीक्षणको कुल पूर्णाङ्क कति रहेको छ भन्यो भने 269 रहेको छ है त। विद्यालयको कार्य सम्पादन परीक्षणको कुल पूर्णाङ्क 269 रहेको छ साथीहरू। ल अब हामी 29मा जाउँ है त, 29मा जाउँ साथीहरू। क्वेसन नम्बर 29मा ल हेर्नुहोस्, पहिला तपाईँले क्वेसन हेर्नुहोस्, पहिला क्वेसन हेर्नुहोस्। शैक्षिक संस्था वा विद्यालयको कार्य सम्पादन परीक्षण गर्ने निकाय कुन हो? ल भन्नुहोस्। शैक्षिक संस्था तथा विद्यालयहरूको कार्य सम्पादन परीक्षण गर्ने निकाय कुन हो? शिक्षा विकास निर्देशालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विकास समन्वय एकाइ है त, अनि शैक्षिक गुणस्तर परीक्षण केन्द्र। ल भन्नुहोस् त साथीहरू, कुन हो? कुन हो? ल भन्नुहोस् त, कुन हो? ल भन्नुहोस्। लेख्नुहोस्, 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 लेख्नुहोस्। 29को लेख्नुहोस् त साथीहरू, 29को लेख्नुहोस् त। उषाजीले डी भन्नुभएको छ, सरस्वतीजीले डी भन्नुभएको छ। 29को लेख्नुहोस्, 29को। सानजीले, सञ्जय मण्डलजीले कति भन्नुभएको छ? डी भन्नुभएको छ। गोमतीजीले डी भन्नुभएको छ, ठिक छ है त। कमलाजीले डी भन्नुभएको छ। अरू साथीहरू पनि लेख्नुहोस्। ल 29को डी, ठिक छ है साथीहरू। 29को आन्सर डी नै हो है त, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले हो। यसको आन्सर डी नै लेख्नु होला है त। ल भन्नुहोस्, यसको आन्सर डी नै लेख्नु होला। शैक्षिक गुणस्तर परीक्षण केन्द्र, यसको आन्सर डी नै हो। शैक्षिक गुणस्तर परीक्षण केन्द्र ERO भनेर पनि हामी पढ्छौँ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको भनेर पनि धेरै पटक सोधेको छ, त्यो पनि जान्नु पर्यो। कहिले होला भन्नुहोस् त। यो भनेको शैक्षिक होइन, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो भनेर पनि हामीलाई सोधेको छ साथीहरू। त्यो भनेको 2066 साल 7 को महिना 13 गते, छैकाते भनेर सम्झिने है त, छैकाते भनेर सम्झिने। छैकाते भनेको 66 साल कार्तिकको 13 गते। ERO भनेको शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना छैकाते भनेर याद गर्नु होला। 66 साल कार्तिकको 13 गते, 66 साल कार्तिकको 13 गते सम्झिनलाई छैकाते भन्ने, छैकाते भन्ने है त। छैकाते, छैकाते भनेको 66 साल कार्तिकको महिना 13 गते है त। ERO को स्थापना, ERO भनेको शैक्षिक गुणस्तर परीक्षण केन्द्र हो। यसरी हामी अगाडि बढौँ।
30 नम्बरमा जाउँ साथीहरू है त। अब हामी 30 नम्बरमा जाउँ। ल साथीहरू 30 नम्बरमा जानुहोस् त। स्टिममा कुन विषयहरू पर्छन् ल भन्नुहोस्। यो धेरैचोटि सोधेको क्वेसन, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन है त साथीहरू। स्टिम एजुकेसनमा कुन कुन पर्छन् भन्नुहोस् त। राष्ट्रिय शिक्षा नीतिले, राष्ट्रिय शिक्षा नीति 2076ले, राष्ट्रिय शिक्षा नीति 2076ले स्टिम एजुकेसन भनेको छ माध्यमिक तहमा। त्यो स्टिम एजुकेसनमा के के पर्छन् ल भन्नुहोस् त साथीहरू। स्टिममा कुन कुन पर्छन् ल भन्नुहोस्, लेख्नुहोस् त्यहाँ एबिसिडी कुन कुन पर्छन् ल भन्नुहोस्। स्टिममा कुन कुन पर्छन् ल भन्नुहोस् त। स्टिम एजुकेसनमा कुन कुन पर्छन् लेख्नुहोस्। 30को सी भन्नुभएको छ, 30को 29, 30को लेख्नुहोस् त। दिपक खड्काजीले सी भन्नुभएको छ, निशाजीले सी भन्नुभएको छ। अरू साथीहरू लेखौँ त, सबै साथीहरू लेखौँ त साथीहरू, सबैले लेखौँ त साथीहरू, एकदम इम्पोर्टेन्ट छ है यो। सबै साथीहरू लेखौँ त, यो एकदम इम्पोर्टेन्ट छ है साथीहरू, यो एकदम इम्पोर्टेन्ट छ है साथीहरू, लेखौँ है, सबै साथीहरू लेखौँ त यो। यो धेरैचोटि सोधेको प्रश्न है त यो। ल धेरै पटक सोधेको क्वेसन है त यो। ल भन्नुहोस् कुन पर्छ? Science, technology, engineering and mathematics है त। स्टिम भनेको STEM है त। यहाँ तपाईँहरू ईमा फेरि इङ्ग्लिस भनेर झुक्किन सक्नुहुन्छ कि, त्यो इङ्ग्लिस होइन है त। Science, technology, engineering and mathematics, science, technology, engineering and mathematics, यो भनेको राष्ट्रिय शिक्षा नीति 2076 है त। राष्ट्रिय शिक्षा नीति 2076 कहिले स्वीकृत भएको हो भन्नुहोस् त? यो भनेको 2076 साल 7 को महिना 18 गते है त। 7 को महिना 18 गते मन्त्री परिषदबाट स्वीकृत भएको हो। कहाँबाट स्वीकृत भएको पनि भन्छ है त, मन्त्री परिषदबाट 76 साल 7 को महिना 18 गते है त। 6मा 1 7, 7मा 1 8 भनेर सम्झे पनि हुन्छ। 76 साल 7 को महिना 18 गते। यसले स्टिम एजुकेसनलाई के भनेको छ? साइन्स, टेक्नोलोजी है त, science, technology, engineering and mathematics भनेको के हो ल भन्नुहोस् त? विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित है त। विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित है त। विज्ञान, प्रविधि, विज्ञान, प्रविधि, विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित भनेर याद गर्नु है त। इङ्ग्लिस होइन, नझुक्किनु होला, यसको आन्सर सी हो। ल भन्नुहोस्, सार्वजनिक सेवा प्रवाहका विषयमा नागरिकलाई जानकारी गराउने कार्य, नागरिकलाई जानकारी गराउने कार्य के हो ल भन्नुहोस् त? नागरिकलाई जानकारी गराउने कार्य के हो ल भन्नुहोस्? नागरिकलाई जानकारी गराउने कार्य के हो? अभिलेख सूचना हो कि पत्र पत्रिका हो कि नागरिक बडापत्र हो कि निवेदन हो? झ्याप्पै लेख्नुहोस् त यो। ल झ्याप्पै लेख्नुहोस् त साथीहरू, यो इम्पोर्टेन्ट छ। ल ल लेख्नुहोस्, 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 लेख्नुहोस्। 31को के हो ल भन्नुहोस्? नागरिक बडापत्र। ल ल नेपालमा नागरिक बडापत्रको सुरुवात कहिलेदेखि भएको ल भन्नुहोस्? कहिलेदेखि भएको लेख्नुहोस् त त्यहाँ। नेपालमा नागरिक बडापत्रको सुरुवात कहिलेदेखि हो ल भन्नुहोस्? नेपालमा नागरिक बडापत्रको सुरुवात कहिलेदेखि भयो लेख्नुहोस् त साथीहरू। कहिलेदेखि नागरिक बडापत्रको सुरुवात कहिलेदेखि? ल ल 2056 सालदेखि होइन नेपालमा। ल ठिक छ साथीहरू। अनि क्षतिपूर्ति सहितको 2070 वैशाख 2 गते भनेर हामीले पढिसकेका छौँ, त्यसमा ध्यान दिनु होला। विद्यार्थीले निजको तर्फबाट अभिभावक कसैले लिखित वा मौखिक वा अन्य कुनै माध्यमबाट गुनासो सुनवाई समितिमा गुनासो सुन्ने शिक्षक, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी समक्ष राख्ने समस्या के हो भन्यो ल हेर्नुहोस् है त। समस्या के हो? गुनासो सुन्ने शिक्षक भनेको छ भनेपछि समस्या के हो ल भन्नुहोस् त? उजुरी हो कि अन्तर्क्रिया हो कि माथिका सबै हो कि गुनासो हो ल भन्नुहोस्। यहाँ गुनासो सुन्ने भनेपछि गुनासो नै हो यसको आन्सर है त। 33मा जानुहोस्, 33मा जानुहोस्, 33मा जानुहोस्। कक्षा कोठा व्यवस्थापन समितिका कार्यमा के के पर्छन् ल भन्नुहोस्। 33मा भन्नुहोस्, कक्षा कोठा व्यवस्थापनका कार्यहरू के के पर्छन्? 33मा हेर्नुहोस् त, कक्षा कोठा व्यवस्थापनका कार्यहरू के के पर्छन् ल भन्नुहोस् त साथीहरू। कक्षा कोठा व्यवस्थापनका कार्यहरू के के पर्छन् ल भन्नुहोस् त साथीहरू। कक्षा कोठा व्यवस्थापनका कार्यमा के के पर्ने भयो ल भन्नुहोस्। ल के के पर्ने भयो कक्षा कोठा व्यवस्थापनका कार्यमा? कक्षा कोठा व्यवस्थापनका कार्यमा के भयो? भौतिक र शैक्षिक मनोवैज्ञानिक व्यवस्थापन, विविधता व्यवस्थापन, समावेशी कक्षा कोठा व्यवस्थापन, माथिका सबै है त। मिलाउनु भएको छ साथीहरूले। 33को 34मा जानुहोस्। एक कक्षामा एक शिक्षकको अनिवार्यता रहने शैक्षणिक सङ्गठन कुन हो लेख्नुहोस्, सबैभन्दा सजिलो है त। एक कक्षामा एक शिक्षक, एउटा कक्षा एउटा शिक्षक, एउटा कक्षा एउटा शिक्षक, एउटा कक्षा एउटा शिक्षक ल भन्नुहोस्।
है त। एमा त भनिदिनै परेन साथीहरूले, मिलाउनु भएको छ है। ल ए भन्नुभएको छ, ओके। 34 को ए, ल ठिक छ साथीहरू, 34 को ए भन्दै हुनुहुन्छ, ल ठिक छ। 35, शिक्षण सिकाइमा वार्षिक कार्ययोजनाको महत्त्व पुष्टि गर्ने कथन कुन हो भनेको छ। ल हेर्नुहोस् त, 35 को के हो, 35 को के हो ल भन्नुहोस् त। वार्षिक कार्ययोजनाले के गर्छ? एक शैक्षिक सत्रभरिको विषयका शिक्षण योजना बनाउनु, ठिक छ। विषयमा भएका पाठहरू कसरी पढाउने भनेको छ, यो पनि ठिक छ। अनि शिक्षक र शिक्षण कार्यालय मार्गदर्शन गर्ने, यो सबै ठिक छ है त। वार्षिक कार्ययोजना भनेको यो हो। कार्यतालिका भनेको त फेरि छुट्टै हुन्छ, साथीहरूलाई थाहा छ। कार्यतालिका भनेको सबै सम्पूर्ण पक्षहरू समेटेर होइन, त्यसलाई कार्यपात्रो पनि भनिन्छ। तर यहाँ के भनेको छ, कार्य योजना भनेको छ, त्यो भएर शिक्षण सिकाइसित सम्बन्धित हुन्छन्। यसमा माथिका सबै भयो है त, माथिका सबै भयो साथीहरू। 36 नम्बरमा जानुहोस्, 36 नम्बरमा जानुहोस् ल साथीहरू। ल 36 नम्बरमा है त, के छ 36मा? पाठ्यक्रमको कुन तत्त्वमा शिक्षक तथा विद्यार्थीका क्रियाकलापहरू समावेश गरिएको हुन्छ भन्यो, निर्धारण गरिएको हुन्छ भन्यो है त। पाठ्यक्रमको कुन तत्त्वमा होला भन्नुहोस्, एबिसिडी लेख्नुहोस् त। शिक्षक तथा विद्यार्थीका कार्यकलाप भनेपछि सी हुन्छ आन्सर। शिक्षक तथा विद्यार्थीका कार्यकलाप भनेको सी हुन्छ। ल ल ल ओके, सी हुन्छ है त। 36 को आन्सर कति हो? 36 को आन्सर सी हुन्छ साथीहरू। 36 को आन्सर सी है त। 36 को आन्सर सी है, 36 को आन्सर सी हुन्छ साथीहरू। तपाईँहरूसित प्रश्न छँदैछ, मैले अघि देखाइसकेँ है। 36 को आन्सर कति हुन्छ? सी हुन्छ। यसको आन्सर सी है त। 36 को आन्सर के हुन्छ? सी हुन्छ। अब जाउँ 37मा है। 37मा जाउँ त साथीहरू, 37मा जाउँ त। ल हेर्नुहोस् 37मा के छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तहको साधारण धारमा कतिवटा विषय हुन्छ ल भन्नुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार माध्यमिक तहको 9-10 मा साधारण धारमा कति हुन्छन्? साधारण धारमा कतिवटा विषय हुन्छन्? 7वटा हुन्छन् साथीहरू। कतिवटा विषय हुन्छन्? 7वटा हुन्छन्। के के हुन्छन् ल भन्नुहोस् त। नेपाली हुन्छ, अङ्ग्रेजी हुन्छ, गणित हुन्छ, विज्ञान तथा प्रविधि भयो, सामाजिक भयो होइन, ऐच्छिक प्रथम भयो, ऐच्छिक द्वितीय भयो है त। 1 2 3 4 5 6 7, ऐच्छिक प्रथम ऐच्छिक द्वितीय गरेर 7वटा विषय हुन्छन्। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक, ऐच्छिक प्रथम र ऐच्छिक द्वितीय गरेर 7वटा रहन्छन्। पाठ्यक्रम र पाठ्यपुस्तकका सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक छैन? ल पढ्नुहोस् एकचोटि, कुन भनाइ ठिक छैन भनेको छ। ल कुन भनाइ ठिक छैन भन्यो, पाठ्यक्रम र पाठ्यपुस्तकका सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक छैन भनेर सोध्यो साथीहरू। ल कुन भनाइ ठिक छैन लेख्नुहोस् साथीहरू। ल 38को सहजीकरणको साधन दुवै हो भनेको छ, ठिक छ। पाठ्यक्रम सहजीकरणको साधन मात्र हो, पाठ्यक्रम सैद्धान्तिक र निर्देशनमुखी हुन्छ, यो व्यावहारिक हुन्छ है त। पाठ्यक्रम भनेको सैद्धान्तिक र निर्देशनमुखी मात्र नभएर यो व्यावहारिक हुन्छ है त, कार्यान्वयन योग्य हुन्छ, त्यो भएर यो सही छैन भन्ने है त। आन्सर के हो त? 38को आन्सर के हो? सी हो साथीहरू है। 38को आन्सर सी हो। 39मा जानुहोस्। ल शिक्षण विधिलाई मूलत कति भागमा विभाजन गर्न सकिन्छ भनेको छ। ल भन्नु, शिक्षण विधिलाई कति भागमा बाँड्न सकिन्छ? मूलत शिक्षण विधिलाई मूलत कति भागमा बाँड्न सकिन्छ भन्यो भने कति भागमा लेख्नुहोस् त साथीहरू। 39को लेख्नुहोस् त कति हो? 39को लेख्नुहोस् त कति हो साथीहरू? शिक्षण विधिलाई मूलत कतिमा लेख्न सकिन्छ, कतिमा बाँड्न सकिन्छ भन्यो। 39को लेख्नुहोस् त कति हो? 39को है त कति हो ल भन्नुहोस्। 3 भागमा है त, 3 भागमा के हो? शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि र अन्तर्क्रिया विधि है त। अन्तर्क्रियात्मक विधि गरेर 3 भागमा बाँड्न सकिन्छ। यसरी बुझ्नु होला, शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित र अन्तर्क्रियात्मक विधि गरेर 3 भागमा बाँड्न सकिन्छ है त। यो भनेको फिलिप है त डब्लु ज्याक्सनका अनुसार हैन, एफ डब्लु ज्याक्सनका अनुसार है त, एफ डब्लु ज्याक्सनका अनुसार शिक्षणका चरण कति रहेका छन् भनेको छ। एफ डब्लु ज्याक्सनका अनुसार शिक्षणका चरण कति रहेका छन् भनेको छ साथीहरू। ल भन्नुहोस् कतिवटा रहेका छन् ल भन्नुहोस् त। एफ डब्लु ज्याक्सनका अनुसार शिक्षणका चरणहरू कति रहेका छन् भनेको छ। ल भन्नुहोस्। 40 नम्बरमा लेख्नुहोस्, 40को कमेन्ट गर्नुहोस्, 40को कमेन्ट गर्नुहोस् साथीहरू। साथीहरूलाई छिटो भयो पनि भन्नुभएको छ कसैले। अब छिटो त साथीहरू निर्धारित समयमा 50वटा क्वेसन सिद्धाउनु पर्ने हुन्छ फिडब्याक सहित है। तपाईँहरूलाई यो प्रश्न पहिले आएको हुन्छ नि त, त्यो भएर तपाईँले पहिले क्वेसन हेरेर आफ्नो चाहिँ क्वेसन टिपेर बस्नुपर्छ है त। अबदेखि भोलिदेखि त्यही गर्नु होला, क्वेसन टिपेर बस्नुभयो भने यहाँ सहज हुन्छ। तपाईँलाई ठ्याक्क तपाईँले अनुमान गरेको आन्सर ठ्याक्क टिक गर्न सक्नुहुन्छ आफ्नो कपीमा पेन्सलले है त। ल फिलिप ज्याक्सनका चरण कतिवटा छन् भन्नुहोस् न साथीहरू, कतिवटा चरण छन् फिलिप ज्याक्सनका ल भन्नुहोस्। तिनवटा छन् है त, यसका पनि तिनवटा छन्, त प मु भन्ने है त।
तपमु है त, तीनटा छन् है साथीहरू। तपमु भनेको तीनवटा छन् साथीहरू, तीन चरण छन्। के होला यो तपमु भनेको भन्नुहोस् त? तपमु भने के होला ल भन्नुहोस् त? तयारी, त भनेको तयारी, तयारी, प्रस्तुति, प्रस्तुति र मूल्याङ्कन है त। फिलिप ज्याक्सनका अनुसार तयारी र मूल्याङ्कन, तयारी, प्रस्तुति र मूल्याङ्कन तीन प्रकारका चरण छन्। तपमु तीन प्रकारका चरण छन् साथीहरू। तपमु भनेर तीन प्रकारका चरणहरू छन्। ल साथीहरू, अब जाउँ क्वेसन नम्बर 41 मा। क्वेसन नम्बर 41 मा जानु साथीहरू। क्वेसन नम्बर 41 मा के छ जानुस् साथीहरू। क्वेसन नम्बर 41 मा के छ ल जानुस्। क्वेसन नम्बर 41 मा, क्वेसन नम्बर 41 देख्दै हुनुहुन्छ? क्वेसन नम्बर 41 ल हेर्नुहोस्। क्वेसन नम्बर 41 हेर्नुहोस्। ल क्वेसन नम्बर 41 मा हेरिसक्यो त साथीहरू। कक्षा 1-3 मा विद्यार्थीहरूको मूल्याङ्कनका सन्दर्भमा मुख्य सिकाइ उपलब्धि हासिल गरेको माथिल्लो स्तरको उपलब्धि हासिल गरेको विद्यार्थीको सिकाइ स्तर कुन हो? कति इम्पोर्टेन्ट है साथीहरू, यो अति इम्पोर्टेन्ट है, यो एकदम इम्पोर्टेन्ट है साथीहरू, बुझ्नु होला, टु मच इम्पोर्टेन्ट। कक्षा 1-3 का विद्यार्थीहरूको मूल्याङ्कनका सन्दर्भमा है, सन्दर्भमा मुख्य सिकाइ उपलब्धि हासिल गरेको साथै माथिल्लो स्तरको हासिल गरेको विद्यार्थीलाई के भनिन्छ भनेर सोध्यो साथीहरू है त। यसमा तपाईँहरूले है त के सम्झिनु होला भन्दा कसा राउ है त, क सा रा उ भनेर सम्झिनु होला, कसा राउ है, कसा राउ भनेर सम्झिनु होला है त। कबाट कमजोर, साबाट सामान्य, राबाट राम्रो, उबाट उच्च है त। कसा राउ न आधेमा, न आधेमा भनेर सम्झिनु होला है त। न आधेमा है त, न आधेमा। कसा राउ भनेको कमजोर, सामान्य, राम्रो र उच्च है। कसा राउ भनेको साथीहरू कसा राउ भनेर याद गर्नु होला तपाईँहरूले है त। कमजोर, सामान्य, राम्रो हैन र उच्च है त। अब यो भनेको न भनेको नसकेको भनेर याद गर्नु होला। नलाई नसकेको, नसकेकोलाई के भन्दो रहेछ? क भन्दो रहेछ, कमजोर है त। नसकेकोलाई के है त, मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेकोलाई कमजोर। क सा भनेको सामान्य है त, सामान्य, सामान्य कला भन्दो रहेछ त। सामान्य भनेको आंशिक रूपमा सकेको, आंशिक रूपमा है त। सामान्य भनेको आंशिक रूपमा, आंशिक रूपमा सकेको, आंशिक रूपमा सकेकोलाई सामान्य भन्ने है। धे भनेको धे, धेरै जसो, राम्रो कसलाई भन्ने त? धेरै जसो, धेरै जसोलाई, धेरै जसो उपलब्धि हासिल गर्न सकेकोलाई के भन्ने? राम्रो भन्ने। र धेरै जसो तथा पुरै हैन, माथिल्लो स्तरको पनि, उच्च स्तरको पनि, उच्च स्तरको पनि, माथिल्लो स्तरको पनि सिकेकोलाई के भन्ने त हैन? उच्च स्तरकोलाई सिकेकोलाई पनि के भन्ने? माथिल्लो उपलब्धिको लागि उच्च स्तर सिकेको भनेर भन्ने। भनेपछि यसको आन्सर के रहेछ ल भन्नुहोस् त? उच्च भन्ने है त। क भनेको कमजोर, सामान्य, राम्रो र उच्च। क सा रा उ, क सा रा उ न आ धेमा। न भनेको नराम्रो, फेरि नसकेको, न भनेको नसकेको, आ भनेको आंशिक रूपमा सकेको, रा भनेको राम्रैसँग सकेको, उ भनेको उच्च पनि सकेको। भनेपछि के भयो त ल भन्नुहोस् त? उपलब्धि हासिल गर्न सकेको, उपलब्धि हासिल गर्न सकेकोलाई के भन्ने? उच्च भन्ने है त। उ भनेको उच्च है त, त्यो भनेको उपलब्धि हासिल गर्न सकेकोलाई के भन्ने त? सिकाइ उपलब्धि हासिल गर्न सकेकोलाई उच्च भन्ने। ल 42मा जानुहोस्। अब 42मा जानु साथीहरू। 42 नम्बरमा हेर्नुहोस् त के छ। 42मा नेपालमा विद्यालय तहमा लेटर ग्रेडिङ पद्धतिको प्रयोग गर्नुपर्छ भनेर हैन सिफारिस गर्ने प्रतिवेदन कुन हो ल भन्नुहोस्। यो पनि इम्पोर्टेन्ट छ साथीहरू, ध्यान दिनु होला। विद्यालय शिक्षामा लेटर ग्रेडिङ पद्धतिको प्रयोग गर्नुपर्छ भनेर सिफारिस गर्ने प्रतिवेदन कुन हो? लेटर ग्रेडिङको ल भन्नुहोस्। ल भन्नुहोस् कुनले हो लेटर ग्रेडिङ सुरु गर्नुपर्छ भन्ने कसले हो ल भन्नुहोस् त? कसले हो लेख्नुहोस् त साथीहरू। ल भन्नुहोस् त साथीहरू, 42 नम्बरको कसले हो ल भन्नुहोस् त साथीहरू। 42 नम्बरको नेपालमा विद्यालय तहमा लेटर ग्रेडिङ पद्धतिको प्रयोग गर्नुपर्छ भन्ने सिफारिस गर्ने कसले हो ल भन्नुहोस् त। 42मा लेख्नुहोस्। 42को डी भन्नुभएको छ, 42को डी भन्नुभएको छ, सी होइन है गीता घरतीजी। लेख्नुहोस्, लेख्नुहोस् साथीहरू, सबै साथीहरू लेख्नुहोस् त। कति हो ल भन्नुहोस्। 42को कति हो त? डी हो है त। यो पनि जाँचमा सोधेको छ, ख्याल गर्नु होला साथीहरू है। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले हो। नेपालमा विद्यालय तहमा लेटर ग्रेडिङ पद्धति राख्नुपर्छ भनेर सिफारिस गर्ने कसले हो त भन्दा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले हो साथीहरू। ल अब 43मा जानुहोस् त, 43मा जानुहोस् त साथीहरू।
43 को हेर्नुहोस् ल, जोडा मिलाउनुहोस्। यहाँ मैले अब क्वेसन देखाइदिन्छु, पहिला जोडा मिलाउनुहोस्, जोडा मिलाउनुहोस् साथीहरू। 43 को आधारभूत अनुसन्धान भनेको कुन हो, प्रायोगिक अनुसन्धान भनेको कुन हो? ल भन्नुहोस्। 42 को भन्नुहोस् त, आधारभूत अनुसन्धान भनेको कुन हो र प्रायोगिक अनुसन्धान भनेको कुन हो? ल भन्नुहोस्। 42 को, 43 है, सरी 43 है त। 43 को भन्नुहोस् त, आधारभूत अनुसन्धान भनेको कुन हो र प्रायोगिक अनुसन्धान भनेको कुन हो? ल 43 को लेख्नुहोस्, 43 को लेख्नुहोस्, 43 को लेख्नुहोस्, 43 को लेख्नुहोस् है त। आधारभूत भनेको अ आसित मिल्छ है त। आधारभूत भनेको सिद्धान्त निर्माण गर्ने पनि विश्वसनीयता र वैधता बढी हुने हो आधारभूत भनेको है त। आधारभूत अनुसन्धान भनेको सिद्धान्तको निर्माण गर्ने र विश्वसनीयता वैध हुन्छ भने, विश्वसनीयता वैधता उच्च हुन्छ भने प्रायोगिक अनुसन्धानमा उपयुक्ततामा केन्द्रित हुन्छ है त। प्रायोगिक अनुसन्धान उपयुक्ततामा केन्द्रित हुन्छ भनेपछि यसको आन्सर के भयो ल भन्नुहोस् त। यसको आन्सर के भयो ल भन्नुहोस् त साथीहरू। यसको आन्सर के भयो ल हेर्नुहोस्, ल भन्नुहोस्। एबिसिडीमा के हुने भयो यसको आन्सर? ल भन्नुहोस्। यसको आन्सर के हुने भयो ल भन्नुहोस् त। ल यसको आन्सर के भयो ल भन्नुहोस् त। यसको आन्सर सी भयो जस्तो लाग्यो है साथीहरू, सी हो है त। यसको आन्सर सी हो है। यसको आन्सर के हो त? सी हो। ल यसको आन्सर सी है त साथीहरू। ल यसको आन्सर सी है, यसको आन्सर सी, अ आ दुईको ई है त। ल कार्यमूलक अनुसन्धानको अवधारणा कहिलेबाट आएको मानिन्छ भन्यो ल भन्नुहोस् साथीहरू। 44 को के हो लेख्नुहोस्, ल लेख्नुहोस्, 44 को आन्सर लेख्नुहोस्। कार्यमूलक अनुसन्धानको अवधारणा कहिलेबाट आएको मानिन्छ लेख्नुहोस् साथीहरू। कहिलेबाट आएको मानिन्छ कार्यमूलक अनुसन्धानको अवधारणा? 1945, 1946। ल 44 को आन्सर, 44 को सी भन्दै हुनुहुन्छ, बी भन्दै हुनुहुन्छ साथीहरू है। ल ल यो साथीहरू कसले भन्दा कुर्ट लेभिनले है त, कुर्ट लेभिन है त। यसको कसले ल्याएको यो अवधारणा भन्यो भने कुर्ट लेभिनले। कहाँ कहाँ हुनु नि भन्दा अमेरिकाका है त, अमेरिकाका कुर्ट लेभिनले है। यो बुझ्नु होला। कार्यमूलक अनुसन्धानको अवधारणा ल्याउने कोन भन्यो भने कुर्ट लेभिन हुन् साथीहरू है। कुर्ट लेभिन कहाँ कहाँ हुन् भन्यो भने अमेरिकाका हुन्। अब यहाँ अप्सनमा 44 छैन साथीहरू, यदि अप्सनमा 44 आयो भने तपाईँले 44 लाउनुपर्छ। यहाँ अहिले 46 छ, तपाईँले 46मा लाउनु होला है त। अप्सनमा यदि 44 छ भने तपाईँले 44मा लाउनुपर्छ है त। उनले 46मा पहिलो पटक प्रयोग गरेका थिए, यहाँ अप्सन छैन, त्यो कारणले गर्दा तपाईँले कति लाउनु त 1946 लाउने। यदि 44 आउँछ भने 44लाई प्रायोरिटी दिने है त, 1944लाई प्रायोरिटी दिने 44 आउँछ भने, 44 छैन भने 46 लाउने है त। ठिक छ, जाँचमा सोधेको क्वेसन हो, 46 अप्सन दिएको थियो एक ठाउँ, त्यो कारणले गर्दा तपाईँलाई 46 राखेको हो। तर 44 पनि अप्सन आउँछ भने 44 अप्सन लाउनु होला है, 1944 लाउनु होला है त। 45मा जानुहोस्, घटना अध्ययनको प्रमुख विशेषता कुन हो? ल भन्नुहोस्, घटना अध्ययनको प्रमुख विशेषता कुन हो भन्यो। घटना अध्ययन भनेको त प्राकृतिक अवस्थाको अध्ययन हो कि विषयको विस्तृतीकरण हो कि समस्याको निदान हो कि समस्याको चौडाइमा खोज हो? ल लेख्नुहोस् त साथीहरू, यो घटना अध्ययनको प्राकृतिक अवस्थामा अध्ययन हो, प्राकृतिक अवस्थामा अध्ययन हो साथीहरू, प्राकृतिक अवस्थामा अध्ययन है त। घटना अध्ययनको कुन हो? प्राकृतिक अवस्थामा अध्ययन हो। ल 46 नम्बरमा जाउँ, तलका मध्ये हार्डवेयर कुन होइन भन्यो। ल भन्नुहोस्, तलका मध्ये हार्डवेयर कुन होइन? हार्डवेयर कुन होइन? ल भन्नुहोस्, कुन होइन हार्डवेयर? सफ्टवेयर कुन हो भन्नु र हार्डवेयर कुन होइन भन्यो। ल भन्नुहोस्, माउस, किबोर्ड, प्रोग्राम, प्रिन्टर। ल भन्नुहोस् त कुन होइन हार्डवेयर, कुन हो भन्नुहोस्। ल कुन होइन भन्नुहोस् त, तलका मध्ये कुन हार्डवेयर होइन भन्यो। ल भन्नुहोस्, यो प्रोग्राम होइन, किन भन्दा प्रोग्राम के हो त? सफ्टवेयर हो है त। प्रोग्राम के हो? सफ्टवेयर हो साथीहरू। ल ओके, क्वेसन नम्बर 47 मा जानुहोस् त। सूचना सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना र ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने सूचना सञ्चार प्रविधि नीतिको के हो भन्नुभएको छ है त। यहाँ हेर्नुहोस् त प्रश्नमा के छ, सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने सूचना तथा सञ्चार प्रविधि नीति 2072 को यो के हो भन्दाखेरि यो भनेको भावी दृष्टि सोच हो, यो भनेको भावी सोच हो साथीहरू है त। 47 को के हो? भावी सोच हो है।
47 को के हो? भावी सोच हो साथीहरू है त। ल ओके, अब हामी 48 मा गयौँ है त। 48 मा जाउँ है त साथीहरू। एउटा छाया दायाँबाट देब्रेबाट 10औं स्थान र समीक्षा दाहिनेबाट 9औं स्थानमा छन्। ल साथीहरू हेर्नुहोस् त, यो क्वेसन गर्नुहोस् त तपाईँहरूले। एउटा छायामा होइन, एउटा लाइनमा है त, एउटा लाइनमा होइन, एउटा लाइनमा छाया देब्रेबाट 10औं स्थान है त, यहाँबाट देब्रे भनेपछि यता भयो छाया, यहाँबाट 10औं स्थानमा छिन् है त, छाया यहाँबाट 10औं स्थानमा छ, यो 10औं स्थानमा छ। समीक्षा दाहिनेबाट 9औं स्थानमा छ, यताबाट फेरि समीक्षा दाहिनेबाट है त, समीक्षा यो छाया हो, यो समीक्षा हो, समीक्षा 9औं स्थानमा छ है त, यताबाट 9औं स्थानमा छ है त, 9 है त, 9औं स्थानमा छ भने एक आपसमा तिनीहरूको स्थान परिवर्तन गर्दा है त छाया देब्रेबाट 15औं स्थानमा रहिन् है त, छाया देब्रेबाट 15औं स्थानमा रहिन्, देब्रेबाट है त यहाँबाट 15औं स्थानमा गइन् भनेपछि यहाँबाट 15औं स्थानमा गइन् अरे साथीहरू है, यहाँबाट 15औं स्थानमा छाया चाहिँ देब्रेबाट भनेको यताबाट 15औं स्थानमा गइन्, यो 15औं स्थानमा गइन्। यो जुन ओभरल्यापिङ हुन्छ नि त्यति बेला तपाईँले के गर्नु होला भन्दा यो टोटल बराबर होइन, टोटल अथवा तपाईँले के बुझ्नु भन्दा टोटल प्लस 1 बराबर 15 प्लस 9 भनेर बुझ्नु होला। यो दुईटा जोड्दा टोटल प्लस 1 हुन्छ। किन भन्दा यहाँ यो 9 एक ठाउँ रिपिट हुन्छ क्या, यहाँ जुन छ नि यो 9मा स्थान छ नि, समीक्षाको पहिलाको 9 स्थान छ नि, त्यहाँ एक ठाउँ रिपिट हुन्छ। त्यो भएर तपाईँले यो दुईटा 15 प्लस 9 गरेर माइनस 1 गर्दै पनि हुन्छ। तपाईँलाई सजिलै बुझ्दाखेरि 15 प्लस 9 24, 24 माइनस 1 कति भयो त 23 भयो। यसरी बुझ्नु होला। तपाईँलाई फेरि भनिदिएँ मैले, यहाँ हेर्नुहोस् यस्तो केसमा कसरी गर्ने, यस्तो केसमा कसरी गर्ने साथीहरू, यस्तो केसमा कसरी गर्ने साथीहरू हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, यस्तो केसमा कसरी गर्ने हेर्नुहोस्। एउटा छाया देब्रेबाट एउटा लाइनमा यस्तो समस्यालाई तपाईँले छिटो गर्नको लागि यसो गर्नु होला है त। एउटा लाइनमा छाया देब्रेबाट यस्तो गराउने, देब्रे भनेको यताबाट साथीहरू है त, लेफ्टतिरबाट, ल लेफ्टतिरबाट कति छाया, लेफ्टतिरबाट कति 10औं स्थानमा है त, 10औं स्थानमा छन् है त। अनि समीक्षा दाहिनेबाट 9औं स्थानमा छिन्, यताबाट 9औं स्थानमा छन्, अनि यहाँबाट चेन्ज भयो है त, यिनीहरूले स्थान एक आपसमा परिवर्तन गरे। स्थान परिवर्तन गरिसकेपछि के भयो त, छाया देब्रेबाट 15औं स्थानमा गइन् भनेपछि यहाँबाट यिनी 15औं स्थानमा गइन्, यता 15औं स्थानमा गइन्। जाँदाखेरि त यहाँ जुन छाया थियो नि 9औं स्थानमा, यो एक ठाउँ के भयो त ओभरल्याप भयो के, एक ठाउँ ओभरल्याप भनेको दुईचोटि गनिन्छ। ओभरल्याप भएको ठाउँलाई घटाइदिने, 15 प्लस 9 माइनस 1 गरिदिने, जम्मा भनेको 24 माइनस 1 भनेर 23 भयो साथीहरू। यसरी बुझ्नु होला है त। ओभरल्यापिङ हुन्छ भने यो दुईटा जुन एउटै साइडतिर आउँछ नि तिनलाई जोड्ने अनि एक घटाउने, त्यसपछि के आउँछ टोटल नम्बर आउँछ है, टोटल नम्बर आउँछ साथीहरू। ल 48 को आन्सर कति भयो त, 48 को आन्सर कति भयो त बी भयो साथीहरू है त। अब 49 को अलिकति देखिएको छैन जस्तो छ है साथीहरू 49 को। ल मैले 49 को यहाँ यसो मेटाएर लेख्छु है त साथीहरू, हेर्नुहोस् त 49 को अलि देखिएन जस्तो छ साथीहरू, 49 को हेर्नु होला, 49 को अलिकति देखिने जस्तो छ है त साथीहरू। ल 49 को अलिकति क्लियर गरिदिन्छु मैले तपाईँलाई। ल हेर्नुहोस् त 49 को के छ क्वेसन, क्वेसन यस्तो छ साथीहरू 49 को 4 5 6 अनि 2 3 7 अनि 1 8 3 अनि के छ 21 छ 98 छ अनि वाट छ। ल हेर्नुहोस् यहाँ हेर्नुहोस् यो कसरी कसरी आयो होला साथीहरू बुझ्नुहोस् त। हेर्नुहोस् त यो 21 कसरी आयो पहिला यसलाई हेर्ने, यो 21 कसरी आयो होला यसलाई बुझौँ पहिला है त। यो 21 भनेको यसलाई के गर्ने, 4 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 1 को स्क्वायर गर्नुहोस् त कति हुन्छ, 4 को स्क्वायर 16, 2 को स्क्वायर 4, 1 को स्क्वायर 1 गर्दा 21 भयो, 21 भयो साथीहरू है त। कति भयो 21 भयो है। त्यो भएर यसको यो 21 मिल्यो। अब यो मिल्छ कि मिल्दैन हेर्नुहोस्, यो कोलुममा हेर्नुहोस् 5 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 8 को स्क्वायर गर्नुहोस् त, 25 प्लस 9 प्लस 64 जोड्नुहोस् त कति हुन्छ, जोड्नुहोस् त साथीहरू कति हुन्छ, 25 र 9 34, 34 र 64 98, ठिक छ, 98 आयो, मिल्यो। अब के हुनुपर्छ ल लेख्नुहोस्, अब के लेख्नुपर्छ ल भन्नुहोस्, अब के ल लेख्नुहोस् साथीहरू, लेख्नुहोस् साथीहरू के हुन्छ? अब के हुन्छ? 6 को स्क्वायर प्लस 7 को स्क्वायर प्लस 3 को स्क्वायर हुन्छ। 6 को स्क्वायर 7 को स्क्वायर 3 को स्क्वायर है त। यसरी यो प्याटर्नमा छ। 6 को स्क्वायर 36, 7 को स्क्वायर कति 49, 3 को स्क्वायर 9। यसलाई जोड्नुहोस् त कति आउँछ साथीहरू, यसलाई जोड्नुहोस् त कति आउँछ साथीहरू, ल भन्नुहोस् कति आयो, ल भन्नुहोस् साथीहरू कति आयो, कति आयो ल भन्नुहोस् कति आयो जोड्दा 94 आयो होइन, 1894 भनेपछि 94, ल 94 भनेपछि अप्सन कुन रहेछ? यसको आन्सर ए रहेछ। 59 को आन्सर कति रहेछ साथीहरू? 49 को आन्सर ए रहेछ। ल अब 50 को हेर्नुहोस् साथीहरू, अब 50 को हेर्नुहोस् त, अब 50 को हेर्नुहोस् त साथीहरू, 50 हेर्नुहोस् है त। ल ओके साथीहरू, 50 मा हेर्नुहोस् त, हरिले आफ्नो सम्पत्तिको, ल हरिले आफ्नो सम्पत्तिको 1/2 भाग छोरालाई दिन्छ अरे, बाँकीको 1/2 भाग छोरीलाई दिन्छ, त्यसपछि बाँकी श्रीमतीलाई दिन्छ भने श्रीमतीले हरिको सम्पत्तिको कति भाग पाउँछिन् भनेर सोध्यो है त। ल तपाईँहरूले गर्नुहोस् त साथीहरू, यो गर्नुहोस् त। हरिले आफ्नो सम्पत्तिको 1/2 भाग छोरालाई दिन्छ है, 1/2 भाग छोरालाई दिन्छ, 1/2 भाग कसलाई दिने भयो? छोरालाई। बाँकी रहेको फेरि 1/2 भाग छोरीलाई दिन्छ अरे, त्यसपछिको बाँकी कसलाई दिन्छ? श्रीमतीलाई दिन्छ भने श्रीमतीले सम्पत्तिको कति भाग पाउँछिन् भनेर सोध्यो। ल भन्नुहोस्, ल लेख्नुहोस् त्यसको कति हो, ल लेख्नुहोस् त साथीहरू कति हो। ल 50 को लेखिसियो त साथीहरू, 50 को लेखिसियो त साथीहरू, ल 50 को लेख्नुहोस्, 50 को लेख्नुहोस्, 50 को लेख्नुहोस् साथीहरू, आन्सर 50 को लेख्नुहोस् त सबै साथीहरूले। 50 को बी भन्नुभएको छ, 50 को ए भन्नुभएको छ, ए भन्नुभएको छ। ल लेख्नुहोस्, लेख्नुहोस्, लेख्नु साथीहरू, लेख्नुहोस्, ए भन्नुभएको छ। ल हेर्नुहोस्, यता हेर्नु होला, 50 को के हो यहाँ हेर्नुहोस्। अब हरिले आफ्नो सम्पत्तिको, मानौ हरिसित 100 रुपियाँ छ कि, 100 छ कि सम्पत्ति है त, सम्पत्ति कति छ उसको? सम्पत्ति भनेको त रुपियाँ मानौ न हामीले है त, 100 भाग छ, 100 छ सम्पत्ति, एक भाग माने पनि हुन्छ है त, यक्स भाग माने पनि हुन्छ, यसरी सजिलो हुन्छ तपाईँहरूलाई। ल भन्नुहोस्, उसित 100 रुपियाँ छ है, त्यो 100 रुपियाँ मध्ये 1/2 भाग छोरालाई दिन्छ अरे। 1/2 भनेको त आधा भाग हो कि होइन? ल भन्नुहोस् त, उसले आफ्नो छोरालाई आधा भाग दियो, उसले आफ्नो छोरालाई आधा भाग दियो भनेको त आधा भनेको 1/2, त्यो भनेको हाफ हो नि। भनेपछि छोरालाई कति दियो ल भन्नुहोस्? छोरालाई आधा दियो, 100/2 दियो, छोरालाई 100/2 दियो, 100 इन्टु 1/2 दियो भनेको 50 दियो, छोरालाई 50 दियो साथीहरू है, 50 दियो। बाँकीको छोरीलाई दिन्छ अरे, फेरि बाँकीको पनि 1/2 भाग छोरीलाई दिन्छ भन्यो। अब बाँकी कति भयो भन्नुहोस् त, बाँकी कति भयो ल भन्नुहोस्? बाँकी त 100 रुपियाँ थियो, छोरालाई 50 दियो, बच्यो 50, बाँकी पनि 50 रह्यो होइन र? भन्नुहोस् त, 100 रुपियाँ मध्ये छोरीलाई 50 दिएपछि होइन, छोरीलाई के अरे छोरालाई 50 दिएपछि बाँकी 50 रह्यो, त्यो बाँकीको पनि 1/2 भाग छोरीलाई दिन्छ भनेपछि अब छोरीलाई कति दिएछ फेरि? छोरीलाई कति दिएछ ल भन्नुहोस् त? छोरीलाई त 50 को पनि 1/2 भाग दियो भनेको 25 दिएछ साथीहरू है त। कति दिएछ? 25 दिएछ भनेपछि अब 50 थियो, अब बाँकी कति रह्यो त? अब बाँकी कति रह्यो ल भन्नुहोस्? बाँकी कति रह्यो? 50मा 25 छोरीलाई दिएपछि 25 रह्यो, बाँकी 25 रह्यो भने त्यो बाँकी श्रीमतीलाई दियो उसले। त्यो बाँकी कसलाई दियो भन्दा श्रीमतीलाई दियो। त्यो बाँकी श्रीमतीलाई भनेको श्रीमतीलाई 25 दियो उसले है त। श्रीमतीलाई 25 दियो भने श्रीमतीले जम्मा कति भाग पाउँछिन् भनेपछि जम्मा जम्मी 100 हो, श्रीमतीलाई 25 दियो, 25 एकानी 25, 25 सौको 100, 1/4। यसको अप्सन ए है। त्यहाँ किमा 1/3 दिएको छ होला, 1/3 होइन है साथीहरू, ठिक छ, 1/4 है त यसको आन्सर। तपाईँले त्यही हेरेर बी भन्नुभएको छ भने त्यो रङ हो, यसको आन्सर 1/4 हो है त। साथीहरू बुझ्नु भएको छ? बुझ्नु भएको छ? अझ एकचोटि बुझाउँछु मैले, हेर्नुहोस् त, अझ एकचोटि बुझाउँछु तपाईँलाई सजिलै। यो हेर्नुहोस् त, यसमा कन्फ्युज हुनुभयो कि जस्तो लाग्छ मलाई। यहाँ हेर्नुहोस् त, उसँग 100 रुपियाँ छ, हेर्नुहोस् है अब कति सिम्पल छ, हेर्नुहोस् है कति सिम्पल छ बुवासित, हेर्नुहोस् है कति सिम्पल छ साथीहरू, यो हेर्नुहोस् है कति सिम्पल छ, म भनिदिइहाल्छु तपाईँलाई। ल हेर्नुहोस्, बुवासित बुवा, छोरा, छोरी अनि श्रीमती। ल यसरी बुझ्नुहोस् यी।
ल हेर्नुहोस्, यसरी बुझ्नुहोस्। बुवासित कति छ? बुवासित कति छ? 100 रुपियाँ छ। छोरालाई आधा दिएपछि छोराले कति पायो? 50 पायो। छोराले 50 पाएन? छोरालाई आधा दिएपछि 100को आधा कति भयो? 50 भयो। छोराले 50 पायो। फेरि बाँकी कति रह्यो त? 100मा 50 गर्दा 50 रह्यो। त्यसको पनि आधा छोरीले पायो भनेपछि 50को पनि आधा छोरीले 25 पायो है त। भनेपछि श्रीमतीले यो बाँकी भागको कति पाउँछ भनेको छ? 25 अपन जम्मा भाग 100 हो, त्यो भएर 1/4। यसरी गर्नु होला। यसको अप्सन कति हो त? ए हो साथीहरू। एक्स मानेर पनि गर्न सकिन्छ, 1 मानेर पनि गर्न सकिन्छ। तपाईँलाई यसरी गर्दा अलि सजिलो हुन्छ, त्यो भएर मैले यो तरिका सिकाएको छु साथीहरू। ल सम्पूर्ण साथीहरूलाई अब हामी 50वटा क्वेसन सिद्धाइसकेका छौँ। सक्रिय सहभागिता जनाउनु भयो साथीहरू, तपाईँहरूलाई सबैलाई धन्यवाद दिँदै हामी फेरि पुनः भोलि लाइभ क्लासमा जोडिनेछौँ। अब तपाईँले अलिकति कसैलाई छिटो भएको छ, कसैलाई ढिलो भएको छ साथीहरू है। यो के छ भन्दा हाम्रो 1 घन्टामा यो सम्पूर्ण क्वेसनहरू 50वटा क्वेसनहरू फिडब्याक सहित सिद्धाउनु पर्ने हुन्छ क्या, फिडब्याक सहित सिद्धाउनु पर्ने हुन्छ होइन। त्यो भएर यसले समय त लिन्छ नि त, त्यो कारणले अलि छिटो पनि भयो होला। फेरि कोही साथीले अलि ढिलो भयो भन्नुभएको छ, तपाईँले पहिले प्र्याक्टिस गरिसक्नु भएको छ, त्यो भएर सर अगाडि बढे हुन्थ्यो जस्तो लाग्छ हजुरलाई है त। त्यसमा तपाईँले अलिकति केही न केही कम्प्रोमाइज गर्नुपर्छ है त साथीहरू। भन्दै फेरि आज पनि परीक्षामा तयारी गरेर अनि परीक्षामा भाग लिनुहोला। त्यसपछि फेरि भोलि तपाईँको सेम समयमा है त 6:45 बजे हामी पुनः जोडिनेछौँ भन्दै म बिदा हुन्छु साथीहरू। नमस्ते, पढाइलाई निरन्तर दिनुहोला है त। नमस्ते।
सबै साथीहरूमा नमस्कार। के तपाईहरू पनि शिक्षक लाइसेन्सको तयारी गर्ने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भनेपछि गुरुमन्त्र एकाडेमीद्वारा आदरणीय गुरु पदम राज आचार्य सरद्वारा चाहिँ शिक्षक लाइसेन्स तयारी कक्षा चाहिँ हाम्रो आजैबाट चाहिँ सुरु भइरहेका छन्। समय बिहान 5 बजेदेखि 6 बजे र बेलुका 8 बजेदेखि 9 बजेसम्म दैनिक 2 घन्टाका दरले हाम्रो अनलाइन क्लासेसहरू चाहिँ चलिरहेका छन्, जसमा तपाईहरुले दैनिक live class, video recorded class, PDF note, feedback session class, त्यसै गरी daily online test exam, topic अनुसारको क्वेसन प्र्याक्टिस सेटहरू हैन, यी सबै कुराहरू चाहिँ तपाईहरुले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ जम्मा रु 3000 मा। यदि यहाँहरू पनि इच्छुक हुनुहुन्छ भनेपछि कृपया गुरुमन्त्र एकाडेमीलाई सम्झिनुहोला। हस्, धन्यवाद।